नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 9 स्थित त्रिभुवन उच्च माध्यमिक विद्यालय बेलटारीले शिशु कक्षादेखि 5 कक्षासम्मका छात्र छात्रालाई निशुल्क विद्यालय पोसाक वितरण गरेको छ। विद्यालयका प्रधानाध्यापक भद्रेश कुमार गुप्ताका अनुसार शैक्षिक गुणस्तर वृद्धि र भर्ना दरमा वृद्धि गर्ने उद्देश्यले विद्यालयको कोषबाट 2,50,000 रुपैयाँ विनियोजन गरी 410 जना छात्र छात्रालाई पोसाक वितरण गरिएको हो। आगामी शैक्षिक सत्रमा समेत पोसाक वितरणलाई निरन्तरता दिइने प्रधानाध्यापक गुप्ताले बताए।
चितवनको भरतपुरमा जारी सीएमसी भरतपुर गोल्ड कपको सेमी फाइनल खेलमा सङ्कटा क्लब फाइनलमा पुगेको छ। चितवन 11लाई ट्राइबेकरमा 4-2 गोलले हराउँदै सङ्कटाले फाइनलमा स्थान बनाएको हो। ट्राइबेकरमा सङ्कटाका लागि कप्तान अमित तामाङ, इर्नेस ट्याम्पी, दिनेश आले मगर र विष्णु गुरुङले गोल गरे। चितवनका लागि कप्तान रमेश बर्तौला र विनोद तामाङले मात्र गोल गरे। झापा 11 र विभागीय टोली एपीएफ क्लब बीच आज अर्को सेमी फाइनल खेल हुनेछ।
बुधबारदेखि पर्वतको कुस्मामा विराट कोटिहुम तुलादान महायज्ञ सुरु भएको छ। 11 दिनसम्म चल्ने सो महायज्ञ भगवान शिव र माता पार्वतीको अग्लो मूर्ति स्थापना गरी पर्वतलाई तीर्थस्थलका रूपमा स्थापित गर्ने उद्देश्यले आयोजना गरिएको हो। महायज्ञमा पर्वत, बागलुङ, म्याग्दी, कास्की लगायत जिल्लाबाट झाँकीसहित श्रद्धालुको सहभागिता रहेको छ। साततले गुप्तेश्वर गुफा परिसरमा सुरु भएको उक्त महायज्ञको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले गरे। उनले जिल्लावासीले स्थानीय रूपमा आर्थिक पर्यटनका सम्भावना बोकेका क्षेत्रको प्रवर्धन गर्नुपर्ने बताए। कार्यक्रममा गण्डकी प्रदेशका वन, पर्यटन तथा उद्योग मन्त्री विकास लम्सालले काली गण्डकीको शालिग्राम शिला र प्राकृतिक गुफाको संरक्षण तथा प्रवर्धन गर्न महायज्ञबाट मद्दत पुग्ने बताए।
एभरेस्ट बैंकले गोर्खा सदरमुकाम स्थित महालक्ष्मी माविमा सुविधा सम्पन्न शौचालय निर्माण गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले गोर्खा नगरपालिका 9 लक्ष्मी बजार स्थित सो विद्यालयमा शौचालय निर्माण गरेको बैंकका शाखा प्रबन्धक चन्द्र गुरुङले बताए। 5 लाख रुपैयाँको लागतमा निर्माण गरिएको सो शौचालयको गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तले उद्घाटन गरे। सो अवसरमा बैंकका नायब महाप्रबन्धक राजीव जैनले विद्यालय व्यवस्थापन समितिलाई साँचो हस्तान्तरण गरेका थिए।
अर्घाखाँचीको तुमकोटमा ज्येष्ठ नागरिक परिचय पत्र वितरण तथा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न भएको छ। ज्येष्ठ नागरिकको सुविधालाई मध्यनजर गर्दै ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण र ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बताए। कार्यक्रममा नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विकले प्रत्येक वडाले यस्ता रचनात्मक कामहरू गर्नुपर्ने बताए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले नगरपालिकाभित्र पारदर्शिता ल्याउन अनुगमन नगरी योजनाको भुक्तानी नगर्ने बताए।
सामुदायिक विद्यालयका शौचालय फोहोर र दुर्गन्धित भएपछि बारबर्दियाका नगर प्रमुख आफै शौचालय सरसफाइमा जुटेका छन्। बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गा बहादुर थारूले बारबर्दिया नगरपालिका 1 स्थित सरस्वती माध्यमिक विद्यालयको शौचालय आफैले सफा गरेका हुन्। मेरो एक दिन कार्यक्रम अन्तर्गत नगर प्रमुख थारूले सो विद्यालयको शौचालय सफा गरेका हुन्। जिल्लाका अधिकांश सामुदायिक विद्यालयका शौचालय दुर्गन्धित अवस्थामा छन्। विद्यालयको शौचालय सफा र स्वच्छ हुनुपर्छ भन्ने सन्देश दिन शौचालय सरसफाई अभियानको सुरुवात गरिएको हो।
गोर्खा सदरमुकाममा खानेपानी सुरक्षा योजना सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको छ। सीआरएसको आर्थिक सहयोग तथा कारितास नेपालको आयोजनामा भएको उक्त तालिममा नगरभित्रका खानेपानी उपभोक्ता समितिका पदाधिकारीको सहभागिता थियो। खानेपानीको मूल संरक्षण, मूल दर्ता, खानेपानीको शुद्धिकरण, शुद्धता जाँच परीक्षण लगायत विषयमा उपभोक्ता समितिका पदाधिकारीहरूलाई तालिम प्रदान गरिएको थियो। तालिममा खानेपानी सरसफाई उपभोक्ता महासंघका केन्द्रीय सदस्य शिव केसीले सहजीकरण गरेका थिए। कारितासले भूकम्पपछि नगरभित्रका 86 खानेपानी आयोजनामा सहयोग गरेको जनाएको छ। विशेष गरी ट्याङ्की निर्माण र मर्मत, तारबार, पाइपलाइन विस्तार लगायत कामका लागि कारितासले आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको क्षेत्रीय कार्यक्रम संयोजक विकास भट्टले बताए।
गण्डकी प्रदेशमा 20% बजेट खर्च भएको छ। आर्थिक वर्ष 2075-76 को 10 महिनामा 20% बजेट खर्च भएको हो। कुल बजेट 24 अर्ब 2 करोड मध्ये 4 अर्ब 68 करोड रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रक जयराम पौडेलले जानकारी दिए। चालुतर्फ 8 अर्ब 11 करोड बजेट मध्ये 2 अर्ब 45 करोड रुपियाँ खर्च भएको छ भने पुँजीगततर्फ 15 अर्ब 91 करोड मध्ये 2 अर्ब 34 करोड रुपियाँ खर्च भएको छ। चालुतर्फ 30% र पुँजीगततर्फ 15% बजेट खर्च भएको देखिन्छ। प्रदेशले विभिन्न विभागका कार्यालय आगामी मंसिरसम्म विस्तार गर्न लागेको छ भने कर्मचारीले समयमै कार्यालयको व्यवस्था सहित काम अघि नबढाएका कारण बजेट कार्यान्वयनमा ढिलाइ भएको पौडेलले जानकारी दिए।
जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि खजुरा गाउँपालिकामा दलित तथा समुदाय सचेतना अभियान सुरु भएको छ। छुवाछुत विरुद्ध गाउँपालिकाले अभियान थालेको प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले बताए। दलित र जनजातिका लागि आएको कार्यक्रममा अन्य जातिको हालीमुहाली भएको गाउँपालिकाका उपाध्यक्ष एकमाया विकले बताइन्। कानुनी अधिकार र कानुनी उपचारले सामाजिक विकासमा टेवा पुग्ने उनको भनाइ थियो। कार्यक्रम नेपाल उत्पीडित उत्थान विकास समाजले आयोजना गरेको अध्यक्ष लोकबहादुर परियारले बताए। सो कार्यमा खजुरा गाउँपालिकाले सहयोग गर्दै आएको छ।
नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति पर्साले समाजवादी पार्टीको कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखामा बसेको सञ्चारकर्मीको बृहत भेलाले समाजवादी पार्टीको कुनै पनि समाचार प्रकाशन तथा प्रसारण नगर्ने निर्णय गरेको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष श्याम बन्जाराले अन्तर्वार्ताको विषयलाई लिएर समाजवादी पार्टीका कार्यकर्ताले वीरगञ्जस्थित एभिन्युज टेलिभिजनको ब्युरो कार्यालयमा गरेको तोडफोडको घोर भर्त्सना गर्दै समस्याको निराकरण नभएसम्म समाजवादी पार्टीको कुनै पनि गतिविधिलाई प्रकाशन तथा प्रसारण नगर्ने निर्णय गरिएको जानकारी दिए। उनले उक्त घटनामा संलग्नलाई कारवाही गराई छाड्ने बताए। यसैगरी नेपाल पत्रकार महासंघ प्रदेश 2 का अध्यक्ष दिपेन्द्र चौहानले काठमाडौँमा भएको बहसको विषयलाई लिएर वीरगञ्ज स्थित कार्यालय तोडफोड गर्नु निन्दनीय भएको बताए। उनले नेपाल पत्रकार महासंघ पर्सा शाखाले गरेको निर्णयप्रति प्रदेश समितिको ऐक्यबद्धता रहेको बताए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेश कमिटी अध्यक्ष देवराज घिमिरेले युवाहरू सृजनशील, अनुशासित र लगनशीलताका साथ अघि बढ्नुपर्ने बताएका छन्। युवा संघ नेपालको 29औं स्थापना दिवसको अवसरमा झापाको सुखानी शहीद पार्कमा आयोजना गरिएको कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य देवेन्द्र दाहाल, युवा संघ नेपालका केन्द्रीय सचिव राजु कार्की, नेकपा झापाका अध्यक्ष चिन्तन पाठक, प्रदेश सभा सदस्य झलक सिंह दर्लामी, प्रदेश सभा सदस्य बसन्त बानिया, गोपाल चन्द्र बुढाथोकी, पूर्व सांसद दीपक कार्की, मनकुमार गौतम, जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेल लगायतले आफ्नो धारणा राखेका थिए।
ओखलढुङ्गाको बिगुटारका महिलालाई वनमा पाइने काफल घर खर्च चलाउने माध्यम बनेको छ। वनमा खेर गइरहेको काफल टिपेर उनीहरूले ओखलढुङ्गा सदरमुकाम र रामपुरमा लाग्ने साप्ताहिक हाट बजारमा बेच्दै आएका छन्। स्थानीय हाट बजारमा प्रति गिलास 40 रुपियाँका दरले काफल बिक्री हुँदै आएको छ। काफल बेचेर आएको रकमले घर खर्च धान्न सहज भएको स्थानीयवासी सोम्बा शेर्पाले बताइन्। काफल बिक्रीबाट एकपटकमा 1500 देखि 2000 रुपियाँसम्म आम्दानी हुने गरेको उनको भनाइ छ।
बाँकेको कोहलपुर नगरपालिकाभित्रका दुध डेरीको अनुगमन गरिएको छ। कोहलपुर नगरपालिका बजार अनुगमन समितिले बुधबारदेखि थालेको अनुगमनका क्रममा अधिकांश डेरीहरू अव्यवस्थित रूपमा सञ्चालन रहेको पाइएको हो। कतिपय डेरी उद्योगले न्यूनतम मापदण्ड समेत पूरा नगरेको र दुधमा अखाद्य सामग्री प्रयोग गर्ने गरेको पाइएको छ। कोहलपुर नगरपालिकाको नेतृत्वमा बुधबार कोहलपुर नगरभित्रका 6 डेरीको अनुगमन गरिएको अनुगमन समितिका संयोजक एवं कोहलपुर नगरपालिका आर्थिक विकास शाखाका प्रमुख धनबहादुर खत्रीले बताए।
नेपाल महिला संघ रूपन्देहीले देवदह नगरपालिका 1 बिर्तामा पहिलो चरणको राष्ट्रिय जागरण अभियान सम्पन्न गरेको छ। सो अवसरमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिल्ली बहादुर चौधरीले निर्मला पन्तका हत्यारा पत्ता लगाउन महिला जागरुक बन्नुपर्ने बताए। नेपाली कांग्रेसका जिल्ला सभापति एवं पूर्व राज्य मन्त्री अब्दुल रज्जाकले जागरण अभियानलाई घर घरमा पुर्याउने बताए। उनले वर्तमान सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लगाए। अभियान कार्यक्रममा नेपाल महिला संघका केन्द्रीय सदस्य सीता नेपाल, महिला संघका जिल्ला सभापति गंगा शाही लगायतले महिला अधिकारका बारेमा आफ्नो धारणा राखेका थिए।
रंगेली नगरपालिका 7 स्थित माउन्ट मकालु स्कुलमा इलाका प्रहरी कार्यालय रंगेलीले विद्यालयका छात्र छात्रालाई महिला हिंसा, साइबरका घटना र दाइजो प्रथा लगायतका कारण हुने हिंसाबाट बच्ने बारे प्रशिक्षण दिएको छ। प्रशिक्षण कार्यक्रममा सो विद्यालयका कक्षा 8, 9 र 10 का छात्र छात्रालाई प्रहरी निरीक्षक नीलकण्ठ पराजुलीले विभिन्न घटनाबाट जोगिने उपायबारे जानकारी गराएका थिए। कार्यक्रममा विद्यालयका प्रिन्सिपल भक्तराज सुब्बा, विद्यालयका शिक्षक लगायतको सहभागिता रहेको थियो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले अशिक्षालाई समाप्त पार्न कुनै पनि बालबालिकालाई शिक्षाको पहुँचबाट बाहिर राख्न नहुने बताएका छन्। कल्याणपुर नगरपालिकाको रामदुलारी माध्यमिक विद्यालयमा विद्यार्थी भर्ना अभियानको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले बालबालिकालाई विद्यालयसम्म पुर्याउने नीति अनुरूप कल्याणपुर नगरपालिकाका 15 बालबालिकाको अभिभावकत्व ग्रहण गरेको जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कल्याणपुर नगरपालिका 11 का भोगेन्द्र मल्लिकका छोरा पवन र दिनेश मण्डल खदबोएकी छोरी रूपाको अभिभावकत्व ग्रहण गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विनोद महराका छोरा राहुलको अभिभावकत्व ग्रहण गरे। मुख्यमन्त्री राउतले लालबाबु मण्डलका छोरा सोनुको, सिराहाका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले इन्द्र मल्लिककी छोरी मनिषाको, केन्द्रीय बाल कल्याण समितिका अध्यक्ष तारा धितालले आर्यन शाह, प्रिन्स गोस्वामी, सिमाङ्गी शाह, अंशु यादव, अमृता कुमारी मण्डल, कृष्ण कुमार मण्डल, सुशान्त यादव, सकिल अन्सारी, रविन्द्र कुमार मण्डल र करिना ठाकुरको अभिभावकत्व लिने घोषणा गरेका छन्।
म्याग्दी सदरमुकाम बेनीको कालीपुलदेखि पर्वतको जलजला गाउँपालिकाको मल्ला जोड्ने रेलिङसहित पदमार्ग निर्माण गरिएको छ। पदमार्ग निर्माणपछि स्थानीयवासीलाई आवत जावत गर्न सहज भएको छ। विकास नेपाल बेल्जियमको आर्थिक सहयोगमा मल्लाजको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल भगवती कोत मन्दिरसम्म करिब 2 किलोमिटर लामो पदमार्ग निर्माण गरिएको हो। 86,09,000 रुपियाँको लागतमा पक्की पदमार्ग निर्माणपछि बेनी बजारका साथै बगरफाँट बारी बेनी, जलजला गाउँपालिकाको बाँस खर्क, मल्लाज, लेकफाँट, नागीका बासिन्दालाई आवत जावत गर्न सहज भएको छ। यसअघि भिरको साँगुरो बाटोमा जोखिम मोलेर आवत जावत गर्दै आएका स्थानीयवासीले अहिले सुरक्षित रूपमा हिँडुल गर्न पाएका छन्। पदमार्ग पर्यटन प्रवर्धनका लागि उपयोगी हुने विश्वास गरिएको छ।
नेपाल प्रेस युनियन रूपन्देहीले कतिपय विधेयकहरू पत्रकारलाई बाँध्ने गरी आएको भन्दै त्यसलाई फिर्ता गर्न प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाएको छ। मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक, संसदमा विचाराधीन विज्ञापन नियमन गर्न बनेको विधेयक, सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको युनियनले आपत्ति जनाएको छ। आम सञ्चार विधेयक सहित अन्य विधेयकमा गरिएको जरिवाना तथा क्षतिपूर्ति सम्बन्धीको व्यवस्थाले नेपालको स्वतन्त्र पत्रकारिताको घाँटी थिच्ने र पत्रकारितालाई घुमाउरो किसिमले निरुत्साहित गर्न खोजेको भन्दै त्यसलाई फिर्ता गर्न युनियनले माग गरेको हो। नेपाल प्रेस युनियन रूपन्देही शाखाका सभापति रेखा भूषालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलमा कार्यसमितिका पदाधिकारी लगायतको सहभागिता थियो।
नेपालगञ्ज उपमहानगरपालिका 4 मा स्थापना गरिएका दुई पानी उद्योग बन्द गरिएको छ। विगत 8 वर्षदेखि सञ्चालित वाइके ड्रिङ्किङ वाटर उद्योग र new Sagarmatha drinking water private लिमिटेडले deep boring प्रणाली मार्फत उद्योग सञ्चालन गर्दै आएका थिए। ती उद्योगका कारण गत फाल्गुनदेखि धारामा पानी आउन छोडेपछि स्थानीयवासीले विरोध गर्दै आएका थिए। धारामा पानी नआएपछि नुहाउन र शौच गर्न समस्या भएको थियो। स्थानीयवासीको माग अनुसार जिल्ला प्रशासन कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका, जिल्ला खानेपानी संस्थान, जिल्ला घरेलु उद्योग, वडा प्रहरी कार्यालयको रोहबरमा ती उद्योग बन्द गरिएको हो।
रामेछापको खाडादेवी गाउँपालिका 3 भिरपानीका दुई टोललाई पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरिएको छ। भिरपानीमा एक कार्यक्रमको आयोजना गरी साबिकको भिरपानी गाविस 3 र 7लाई पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरिएको हो। वडा नम्बर 3 का वडाध्यक्ष पुष्कर कुमार कार्कीको अध्यक्षतामा तथा जिल्ला समन्वय समितिका प्रमुख प्रेमबहादुर खड्काको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष मखमली श्रेष्ठ, सबल परियोजनाका वरिष्ठ जिल्ला कार्यक्रम संयोजक दिलबहादुर नेपाली, पहाडी समाज कल्याण केन्द्र दोरम्बाका अध्यक्ष रत्नप्रसाद कणेल लगायतले सरसफाई र यसको महत्त्वको बारेमा जानकारी दिएका थिए। सो कार्यक्रममा सुनकोशी नदी किनारका गाउँपालिका वडा कार्यालय र सबल परियोजनाको सहयोगमा निर्माण गरिएको तटबन्ध निर्माण बापतको 81,000 रुपैयाँ सबल परियोजनाले उपभोक्तालाई हस्तान्तरण गरेको थियो। तटबन्ध निर्माणका लागि गाउँपालिका र वडा कार्यालयले तारजाली उपलब्ध गराएका थिए।
चितवन सहित 15 जिल्लामा आजदेखि राष्ट्रिय परिचय पत्र वितरणको प्रक्रिया सुरु हुने भएको छ। परिचय पत्र वितरणका लागि प्रक्रियामा आएका नागरिकलाई 15 दिन लाग्नेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आयोजनामा सौराहामा विभिन्न संघ संस्थाका प्रतिनिधिसँग अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा परिचय पत्र वितरणका पूर्व तयारी तथा वितरणका विषयमा सरकारवालासँग छलफल गरिएको थियो। सो अवसरमा विभागका महानिर्देशक दीपक काफ्लेले कार्यपत्र प्रस्तुत गर्दै परिचय पत्रका विषयमा बारम्बार सोधिने प्रश्न, विभागले परिचय पत्र वितरणका क्रममा गरेका तयारी, भावी कार्यक्रम लगायतका विषयमा प्रकाश पारेका थिए। कार्यक्रममा स्थानीय तहका प्रमुख, उपप्रमुख, ज्येष्ठ नागरिक, विभिन्न संघ संस्थाका प्रतिनिधि, पत्रकार महासंघका प्रतिनिधि, होटल व्यवसायी, पर्यटन व्यवसायी लगायतको सहभागिता थियो। विभागका निर्देशक जनकराज भट्टले झापा, सङ्खुवासभा, सप्तरी, महोत्तरी, ललितपुर, चितवन, रसुवा, तनहुँ, स्याङ्जा, गुल्मी, कपिलवस्तु, सल्यान, जुम्ला, अछाम र कञ्चनपुरमा कार्यक्रम सुरु गर्न लागि हो।
राष्ट्रिय सूचना आयोगका आयुक्त किरण कुमार पोखरेलले सूचनाको अधिकार नै लोकतन्त्रको जग भएको बताएका छन्। सूचना आयोगले सदरमुकाम मन्थलीमा आयोजना गरेको सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रममा पोखरेलले संघीय लोकतान्त्रिक गणतन्त्र टिक्ने कि नटिक्ने भन्ने कुरा सूचनाको हकसँग जोडिने बताए। नागरिकको सर्वोच्चता स्वीकार गरी शासन व्यवस्थामा नागरिक सहभागिता बढाउने हो भने नागरिकको सूचनाको अधिकारलाई सुनिश्चित गर्नुपर्ने उनको भनाइ थियो। पत्रकारिता पेसालाई पूजनीय बनाउन आयुक्त पोखरेलले आग्रह गरे। हचुवाको भरमा समाचार लेख्दा पत्रकारिता क्षेत्र आलोचित भएकाले कम्तीमा अपराध, सार्वजनिक खरिद, भ्रष्टाचार र अनुसन्धानमूलक समाचार लेख्दा सूचनाको हक सम्बन्धी कानूनको प्रयोग गर्नुपर्नेमा उनले जोड दिए। कार्यक्रममा सूचना आयोगका सचिव मणिराम ओझा, रामेछापका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी लगायतले सूचनाको हक सम्बन्धी ऐन र यसको प्रयोगको अवस्थाका बारेमा आफ्नो धारणा राखेका थिए। कार्यक्रममा नागरिक समाजका अगुवा र पत्रकारले सूचनामा पहुँच नभएको गुनासो गरेका थिए भने सूचना अधिकारी एवं कार्यालय प्रमुखहरूले सूचनाको हक सम्बन्धी ऐनको प्रयोगको अभ्यास भइरहेको समेत बताएका थिए।
पछिल्लो समय सिन्धुलीको बीपी राजमार्गमा निजी तथा सार्वजनिक यातायातका सवारी साधनको चाप बढ्दै गएको छ। सवारी साधनको चाप बढ्दै गएपछि दुर्घटनामा समेत वृद्धि भएको छ। साँघुरो बीपी राजमार्गमा दैनिक 5000 देखि 7000 सम्म सवारी साधन गुड्दछन्। सदरमुकाम सिन्धुली माडी लगायतका ठाउँमा सडक क्षेत्र असुरक्षित बन्दै गएको छ। बीपी राजमार्गमा चालु आर्थिक वर्षमा 204 साना तथा ठूला सवारी साधन र मोटरसाइकल दुर्घटना हुँदा 16 जनाको ज्यान गएको छ। बीपी राजमार्ग भएर बनेपा सिन्धुली हुँदै उदयपुर, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, इलाम लगायत ठाउँ पुग्न सकिन्छ। यस्तै पूर्वी पहाडी जिल्ला रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु लगायत जिल्ला पुग्नका लागि समेत बीपी राजमार्ग प्रयोग गरिँदै आएको छ। बीपी राजमार्गलाई फराकिलो बनाउन सरकारवाला निकायलाई पटक पटक आग्रह गरिँदै आएको छ।
रामेछाप सदरमुकाम मन्थलीमा ब्रह्मा विष्णु महेश्वर उत्पत्ति भएको भन्दै स्थानीयवासी दैनिक पूजाआजामा लागेका छन्। मन्थली नगरपालिका 1 मन्थली नजिकैको सानी मदौ सामुदायिक वन क्षेत्रभित्र ब्रह्मा विष्णु महेश्वर उत्पत्ति भएको भन्दै स्थानीयवासीले पूजापाठ गर्न थालेका हुन्। सो वनमा रहेको शिलालाई उनीहरूले ब्रह्मा विष्णु महेश देवी नाग भनी पूजा गर्दै आएका छन्। सो स्थानमा पूजा गर्न दिनहुँ सयौं भक्तजन जाने गरेका छन्। उक्त ठाउँमा भगवानका शिला यत्रतत्र छरिएर रहेकाले त्यसको संरक्षणका लागि घेराबार गरी धार्मिक स्थलको रूपमा विकास गर्नुपर्ने स्थानीयवासीको माग छ।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथ प्रस्तुत हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।